अहिले पनि म चाहिँ राँगै लु अहिले लु लडाइदियो भन्नु है, म च्यापा समाएर म पर्ल्याङ पर्ल्याङ लडाइदिन्छु।
5000बाट 25 लाख पो बनाइयो त, होइन?
अब त्यसो त कमसेकम 8-9 लाख रुपियाँको त बेचिसक्यो पनि नि त।
यो कसको रहेछ बुवा?
यो त्यही भाइको
ला त्यसलाई चाहिँ उता पठाइदिउँ हौ, भाइलाई नि बोलाउ न।
हो, यस्तो छु।
पख्नु, म भाइलाई बोलाउँछु।
कता गयो?
ओ भाइ,
ओइ बाटो गयो सकिनँ मैले, राँगो गयो आइजन।
तिम्रो राँगा यहाँ छ है। आउँछ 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 केटो।
साइलीपट्टिको त यो घरमा बसेको छोरो हो।
साइलीबाट पनि कान्छी भनेपछि कति ओडी हो बुढा मान्छे? चावडी हो कि क्या हो?
4,000 रुपियाँ जारी लिएको, उतिखेरको जमानाको 50,000 मैले जारी लिएको।
ए दरो जारी पो पाइएछ त।
होइन, 3 लाख रुपियाँ खर्च भएको थियो होला बिहेमा। आफै हलो जोत्छु म, बिहानै उठ्छु, हलो मैले आफै जोत्दैछु अहिलेसम्म। छल्की कति न राँगा बेचेँ, खसी बेचेँ 8-9वटा,
ए 9वटा खसी पनि बेच्नु हो।
ती पनि 60-70 भन्दा निचेमा गएनन्।
यतिखेर म टन्टलापुर घाम लागेको स्थानमा, त्यो पनि वरिपरि चौरी, छेउमा टाङटिङ बिरिङ छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज हामी यो टाङटिङ बिरिङको बगरमा किन आएको भनेर अगाडि नै खोलाउन चाहन्छु। एकजना 2014 सालमा जन्मिएका बुवा, किन पनि मैले भने अनौपचारिक रूपमा अलिकति कुराकानी भइसकेको छ, किन बुढा मान्छेलाई धेरै दुःख दिनु भनेर थोरै थोरै मैले नै जोड्दै जान्छु भन्ने हिसाबले उहाँ बुवालाई भेट्न आएको। विशेष गरी 15-20वटा राँगा भैँसी, 12-14वटा बाख्रा, 4-5वटा गाईहरू एकमुष्ट रूपमा एक्लै पाल्नुहुन्छ। आफै घाँस काट्ने, आफै पराल निकाल्ने, आफै गाईबस्तु चराउने गरेर विगत 10 वर्षदेखि गर्दै आउनुभएको बुवालाई दृश्यमा देखाउन म तपाईँहरूसँग आएको। अब बुवासँग जोडिन्छ। नमस्कार, चन्द्रबहादुर सुवेदी तपाईँको नाम।
नमस्कार। हजुर।
2014 सालमा जन्मिएको यो बुढो मान्छे जन्मेको कहाँ पो थियो अरे?
भारपा,
भारपा भनेको पाँचथर जिल्ला।
पाँचथर जिल्ला।
तपाईँहरू दाजुभाइ कतिजना?
हामी 3 भाइ हौँ।
तपाईँ कुन भाइ?
म जेठो,
अहिले तपाईँका दाजुभाइ कहाँ छन्?
माइलो उहीँ छन् भारपामै।
ए उहीँ बस्नु भएको छ।
उहीँ छन्, दोकान होटेल गरेर बसेका छन्।
तपाईँलाई थाहा छ माइलो कति साले हो?
होइन, थाहा छैन।
थाहा छैन नि।
कान्छो यहीँ बिर्तामोडमा छ, कान्छोको अब एउटा टडक छ ऊ आफ्नै, 2-3 तला घर छ।
ए गाडी घोडा व्यवसाय।
त्यसो त मेरो ठुलो छोराको पनि टडकै छ, व्यवसाय राम्रो छ सबैको।
अनि ए
अनि सबैको राम्रो गरिदिएर म चाहिँ जति लेखेको छ त्यति नै दुःख गरौँ है भन्ने अझै इरादा छ। के भएको यो?
कर्ममा लेखेको मेटिँदैन भने यही होला नि।
हो, यही होला है, यही होला है साँच्चै। नभने मलाई लु दुःख गर्नु पर्दैन, दिनै बिहान बेलुकै मासु भात खाएर बस्छु भन्दा मलाई पुग्ने छ, पुग्छ पुग्छ, पुग्ने छ सबै चाहिँ।
सुवेडी जेठालाई त्यति त पुग्थ्यो।
तर यो किन नमानेको मेरो हृदय?
तपाईँको हृदयले चाहिँ राँगै पाल्छु, गाई पाल्छु, बाख्रा पाल्छु भनेर लागि पर्यो।
यति चाहिँ मैले अब यिनीहरूलाई धेरै देखेँ भने मेरो आत्मा शीतल हुन्छ। अब भोग तिर्खा मलाई थाहा छैन।
बाख्रा बस्तु देखेपछि शीतल।
मलाई शीतल हुन्छ। यिनीहरूलाई बेलुका गएर यिनीहरूलाई नै खानापिना के हो जो सकेको हाल्छु, दिन्छु, अनि आराम गर्छु,
15-20वटा बाख्रा, 22-25वटा राँगा, भैँसी, गाई सर्लक्कै यो बुढो मान्छेले हेर्छन्।
हेर्छु। अब हेर्दैछु अहिलेसम्म।
यो बगरमा ल्याएर यसो चराउन त बरु ठिकै हो, बिहान बेलुका घरमा चाहिँ यिनीहरूलाई दाना पानीको व्यवस्था पनि आफै?
हजुर। होइन, पकाइदिन चाहिँ अब बेलुका बुहारीले पकाएको राखेको हुन्छ।
ए भनेपछि अलिअलि बुहारीको सहयोग छ त्यहाँ।
दिन चाहिँ छ। अनि त्यसो सहयोगै नहुनु भने त तिनीहरूलाई घरबाट निक्लिँदा भइगयो नि, होइन?
तिमीहरूलाई मैले पाएको के काम
अनि अब छोरो मिस्त्री मान्छे अब कता जान्छ, कहिले आउँछ, कहिले 12 बजी राति आउँछ, होइन?
हो? यी हाम्रै होइनन्?
हाम्रै हो नि।
अनि उता लागे यिनीहरूलाई पनि लानुपर्ने कि के?
यो हौ मेरो अझै एउटा माथि छ कि क्या हो? यो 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 त्यही भाइको
यो कसको रहेछ बुवा? ला त्यसलाई चाहिँ उता पठाइदिउँ हौ,
हो।
भाइलाई नि बोलाउ न।
यस्तो छु।
पख्नु, म भाइलाई बोलाउँछु।
कता गयो?
ओ भाइ,
ओइ
तिम्रो
बाटो मैले राँगो गयो आइज न।
आउँछ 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 केटो, होइन हन्जा मिसेर आइपो हालेछ त।
यो होइन, यो छोड्दैन, ऊ त्यसलाई छोड्दैन, त्यसले मेराले पनि छोड्दैन।
भनेको यो साथी आयो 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 आउँदैछ।
आइज आइज
अर्का भाइको रागा यहाँ आएछ र हामी सँगै भाइको रागा छुट्याउनु पर्छ भनेर बुवा र म लागि परेका छौँ।
आइ आइ मेरो छोडिएको रहेछ एउटा हो।
ए यो तपाईँको हो?
आइज, कान्छी गयो, ऊ गयो, सबै आइ
ए तर आयो है।
आउँछ नि,
हजुर यो झर्दैन, तपाईँ ढोका हुनुहोस्।
झर्दैन यहाँ।
त्यसो हुँदाखेरि यता आयो है, उता हेर्नु त छुट्टिएको पनि आउँदो रहेछ।
आउँछ आउँछ। अब उयो बगाल गइसकेपछि ऊ बाख्रा पनि लागे सायद, त्यो हेर्नु नि तल।
बुवा अब त आफ्नो सुरमा गइगयो नि।
अब यिनीहरूलाई
यो घरमा बुहारीले खोले पानी यसो सघाउनुहुन्छ।
पकाएर राख्छन्, दिनु जे गर्नु आफै गएर गर्नुपर्छ। अब
यो कहिलेकाहीँ त अलि बिरामी हुन्छ होला र त्यतिखेर चाहिँ के गर्ने होला नि?
खोइ त्यतिखेर भगवान्को कृपा के हुन्छ?
आजसम्म भइया छैन।
छैन छैन, जस्तै नै अलिअलि ज्वरो आउँदा ओर्दा पनि आफै गएर दिने गरेको छ, सकि नसकी त्यो म
राम राम राम। अघि हामीले अलिकति भित्री कुरो खोल्दा चाहिँ भारतमा जन्मेर अलि ठुलो भएपछि आसामतिर लागियो भन्नुभयो।
हजुर
कति सालमा आसाम गएको भन्ने थाहा छ तपाईँलाई?
त्यो थाहा छैन हौ। म
कति वर्ष बस्यो भन्ने चाहिँ थाहा छ होला आसाममा?
35-36 वर्ष बसेँ।
36 वर्ष आसाम बसेर आइयो। नेपाल छिरेको कति वर्ष हो?
10 वर्ष भयो। अब कति भएछ अहिले?
यहाँको त्यो के भन्छ नागरिकता त यहीँकै हो नि त।
ए नागरिकता त तपाईँहरूको यो त साह्रै नै यो तपाईँहरूको भिडियोमा चाहिने नै वस्तु हो। हामीहरूको जुन दिन यो नेपालमा आयो नागरिकताको टोली र हामीहरूका घर घरैमा गएर बनाएको हो, दिएको हो, टोलीले दिएको हो।
ए टोलीले दिएको।
हामीहरूको लाग्यो 1.5 रुपियाँ खर्च।
यो कति सालको कुरा हो बुवा?
अब म 13, 14, 15 वर्ष कि 16 वर्षको थिएँ।
ए अगाडिकै कुरो नि हो, 28-29 सालको कुरो नि हो।
उहिले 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 यो जुन दिन टोली आयो हेर्दा यो
ल हेर त, यो भाइको रागो यता बुवाका रागासँग मिसिएर घरै जाउँला जस्तो गरौँ।
यो मेरै अस्ति होइन ऊ जान्छ, अस्ति पनि 3-4 पल्ट गएर बसेको।
यी गाई हाम्रा हुन्?
यो हाम्रै हो, हाम्रै हो। यो आयो अब।
यी एउटा दुध दिने हो कि क्या हो?
त्यो आमा हो, यो छोरी हो, अब अर्को छोरी घरमा छ।
एउटा गीत छ हौ बुवा,
हजुर
छोरी भन्दा आमा तरुनी, त्यस्तो पो देखियो त यहाँ त।
यो ठुलो हुन्छ यो बाछी नि।
यो बडेमानको हुन्छ।
यो पर स्याकुटी भाइले ल्याउनु भएको थियो गोरु, यति अग्लो गोरु थियो, त्यो ठुलो गोरु लागेको।
ए अँ अँ अँ
तर छेकै हौ छेक, म यहाँ
छेको छेको केटाले छेको यति भए।
के को हेर्नु न कस्तो जमरा छ, जबर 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 जबर।
हौ साह्रै जबर रहेछ नि त त्यो राङ।
यो 4-5 पल्ट भयो मेरो गोठामा गएको।
अहिले तपाईँका गोठामा दुध चाहिँ कति लिटर निक्लिँदैछ?
अहिले त छैन, थाके त्यही 5-6 लिटर छ होला,
धेरै हुँदा कतिसम्म भयो?
15-20 लिटरसम्म हुन्छ।
20 लिटर जति दुध चाहिँ निकालियो।
अब फर्काउँदा फर्किँदैन मेरा।
अब त तपाईँको त फर्किँदै फर्किँदैनन्।
अब मेरा फर्किँदैन। अब यहाँबाट चर्दै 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 ऊ पुग्छन्, त्यहाँबाट सरक्क आफै बाटो लाग्छन्, म पछाडिबाट
ए भनेपछि अब बाख्रा खेदाउनु पनि पर्दैन।
पर्दैन। अब उहाँ तल गएर आफै नै बाटो लाग्छन्।
जिन्दगीमा साह्रै दुःख गरियो नि।
गरियो गरियो। अब यहाँभन्दा दुःख गर्ने चाहिँ ठाउँ छैन।
छैन।
साह्रै साह्रै अबकाले चाहिँ गर्दै गर्दैनन्।
तर 68 वर्षका 69 वर्षको उमेरमा पनि त अनि 20-25 लाखको जेठो त गोठमा रहेछ त।
अब छ आफ्नै आफ्नै आफ्नो सास हुन्जेल चाहिँ आफ्नै हो।
आफ्नै त हो, आफ्नो सास हुइन्जाल आफ्नै हो।
अब सास गएका दिन
जाउँ आउनु। अनि कहिलेसम्म अब यसो गरिरहने?
अब सकिन्जेल चाहिँ गर्ने, तर यो अब आगोसम्ममा चाहिँ बिक्री भयो भने चाहिँ सनक्कै बेचेर दुःख नगर्ने, आराम गर्ने।
अनि त्यस पछाडि फेरि के गरौँ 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 लाग्दैन?
होइन लाग्दैन। अब सम्पूर्ण जेठा छोरालाई पनि पुर्याइदिएको छ, जेठी बुढीलाई पनि पुर्याइदिएको छ। जेठी बुढीलाई 4 लाख रुपियाँ क्रिया खर्चै दिएको छु।
खिच्ने मात्रै न खिच।
तेह्र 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 हान ढुङ्गाले हान मार।
त्यसले साह्रै दुःख दियो हौ बाजिया, यो भाइलाई पनि दुःख दियो, बुवालाई पनि दुःख दियो, आफ्नो गोठा जानु नि। ए फर्की लु, अब चाहिँ फर्क्यो भाइ,
मार दुःखलु जा मेरो रहेछन् बाइछन् रहेछन् भने लैजा है।
लान्छ भाइले, भोलि आइहाल्छन् नि, कहीँ जाँदैनन्।
उनीहरूको पनि लान्छु त।
ए भनेपछि कहिलेकाहीँ यताउता मिसिँदा गोठा गयो भने भोलि ल्याइन्छ,
ल्याइन्छ ल्याइन्छ, त्यस्तो चोरी चाकरी त्यस्ता हरामी छैनन् अहिलेसम्म।
त्यस्तो छैन।
5 पैसा अर्का खाइया छैन भने किन खानु हौ?
अब किन खानु हौ
होइन, मर्नेलाई किन त्यो भार बोक्नु हो?
अर्काको? अनि 68-70 वर्षको उमेरमा अब खाइएन भने अब के खाना खानु?
नखानु नखानु, दयाले दिएको चाहिँ यी अब तपाईँहरूले कसो आउने मान्छेहरूले हे तेरिका बुढा मान्छे यस्तो रहेछ लो भरे चिया खाऊ है भनेर दिन्छन्। 400 500 1000 रुपियाँ कसै कसैले दिएको हात थाप्छु।
जति नभए
न मागेर चाहिँ खान्न सकिन्जेल म मर्ने बेला बामी सार्दा पनि मलाई पुग्छ यिनै पशुले।
यी पशु जोडेको 5000बाट सुरु गरेर भन्नुभयो,
मैले 5000बाट सुरु गरेको हो।
5000बाट 25 लाख पो बनाइयो त, होइन?
अब त्यसो त कमसेकम 8-9 लाख रुपियाँको त बेचिसक्यो पनि नि त, बेचिसक्यो।
ए यी यहाँ राखेका धन बाहेक अरू बेचिसक्यो
बेचिसक्यो, 8-9 लाख कति बेचियो। 8 हल कि कति राँगा बेचेँ, खसी बेचेँ 8-9वटा,
भने। ए 9वटा खसी पनि बेच्नु हो?
ती पनि 60-70 भन्दा निचेमा गएनन् भने अब त्यस्तै हो।
ए
अब एकै थपलक थपलक चाहिँ थुप्रिँदैन नि त।
अहिलेसम्म नि बुवा, अहिलेसम्म नि तपाईँले पाल्न सुरु गरिकन अब घरमा खाएको त खाइहालियो, खाएकोदेखि
खाना पनि म आफै कमाएर आफै हलो जोत्छु, म बिहानै उठ्छु, हलो मैले आफै जोत्दैछु अहिलेसम्म।
अहिले राँगा छन् जोत्ने?
औ दुई दुई हल छन्।
ला, अनि ऐच्याउन सकिन्छ यी राँगा अझै?
आमै एउटा राँगो म आफै लडाउँछु एक्लै।
हे मेरी आमै, कति बल हो तपाईँसँग।
अहिले पनि म ती राँगै लु अहिले लु लडाइदिएँ भन्नु है, म चियापा समाएर म पर्ल्याङ पर्ल्याङ लडाइदिन्छु
राम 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 राम, मलाई त केही गर्नुहुन्न नि।
अझै पनि। र म आफै होइन, तपाईँलाई त हो तेरो तपाईँहरू जस्तालाई के गर्नु,
अब
तपाईँहरूले सेवा गर्ने हामीहरूलाई दिन आएको बेलामा त हामी आइलाग्छौँ होला
हो, तर नि बुवा अहिले पनि हलो जोत्छु भन्नुहुन्छ।
होइन? जो त मैले ट्र्याक्टर साह्रै म लाउँदिनँ उयो।
लु जाउँ, राँगा पनि जाँदैछन्। कति छ तपाईँको जोत्ने माटो?
अब अर्काको माटो मेरो त त्यही 10-12 कट्ठा छ, अरू 2-3 बिघा जति गर्छु खेती।
10। जम्मा जम्मी कति जोत्नु? अझै 3 बिघा माटो हलैले जोत्नुहुन्छ होइन? त्यहाँ
दुई सरो 3 सरो जोत्छु, अनि रोपाइँका दिन चाहिँ अब एकै रोपाइँ हुन्छ। त्यतिखेर चाहिँ ल्याएर ट्र्याक्टर अलिअलि फेरेर हल लाउनु पऱ्यो नि, अब त्यही राँगैले भ्याउँदैन
हौ हौ बुढा, कत्रो आँट हौ।
होइन। अब के गर्नु हौ, कर्ममा त्यस्तै लेखेको रहेछ मेरो, अब त्यो भोग्नै पऱ्यो नि त, परेन।
त्यही कर्ममा लेखेर भएको होला, अहिलेसम्म केही रोग पनि नलाग्यो नि।
रोग भन्ने मेरो एउटा केही छैन, यो एउटा ग्यास्ट्रिक छ। यो ग्यास्ट्रिक चाहिँ 12-13 वर्ष उमेरदेखि निक्लेको हो।
ए सानैदेखि
यो चाहिँ छ, तर पोरपार एकपल्ट निको भएको थियो। अब फेरि अहिले अब पहिलाको जस्तो गामगुम धेरै रुच्दैन, मिठो यति तातो खोज्छ शरीरले, अनि अब त्यो भनेका बेला मौकामा मिल्दैन।
रुत्दैन। यो
र त्यही
चन्द्रबहादुर चन्द्र सुवेदीलाई घरमा यसो पकाएर दिने मान्छे त छन् होला नि त।
बुहारी छ, बुहारी छ।
ए भनेपछि अलिकति बुहारीको माया पनि तपाईँ पनि गर्नुहुँदो रहेछ,
बुहारीको त माया त गरिन्छ नि हौ, बुहारीको माया किन नगर्नु।
गर्नु छोराछोरी होइन?
तर बुहारी चाहिँ अलिकति अबजुक छ के, अलिक बुझ्दिनँ खोइ होला नि।
अब केटाकेटी
अब त्यस्तो भन्नु केटाकेटी अब जोडा रारी भइसक्यो, अब कताको केटा।
होइन, तपाईँको तुलनामा त केटाकेटी हो नि त, त्यसरी होइन?
ए त्यसो त अनि अब मेरो नाति नतिना भने जस्तो अनि हौ।
अब सकिँदैन होला, अब अर्को वर्ष चाहिँ झ्यापझुप बेचिदिन्छु कि क्या भन्दै हुनुहुन्छ। अनि
होइन, बिक्री भयो भने बेच्ने, अब मुला कति दुःख गर्ने, आनन्द बस्ने खाने। अब बिक्री भएन भने त फ्याँक्नु भएन नि, भयो त।
सम्पत्ति हो, जानी जानी सम्पत्ति कसले फाल्छ?
हे तेरिका कति कति दुःख गरियाछ र कति के गरियाछ भन्ने कुरो त अब त्यो आत्मालाई थाहा छ।
10 वर्षदेखि टाङटिङ बिरिङको बगरमा चन्द्र सुवेदी बुवाले यसरी चढाउँदै हुनुहुन्छ भनेर अघि सुरुमा पनि भनेको थिएँ।
यी भैँसीहरू पनि सबै निक्लिन्छन्।
खोलो यही हो। यो डिल परबाट हिँडेर आएका छौँ हामी। हाम्रा पछाडि सबै बुवाका यी वस्तुबाउ हुन्। यति मात्रै होइन, बाख्रा पर पुगेका छन्। हाम्रो क्यामेराले पक्कै भ्याउँदैन। अनि
भ्याउँछ पनि होला है कुन क्यामेराले त।
भ्याइसक्यो भने त खिचौला कि, तर पनि हामीलाई खिच्दैछ यसले। त्यसो हुँदा
हेर्नु न, यो राखेको चाहिँ क्यामेरा खिचेर लाएर यो
यसले किन यसो गरौँ,
खोजेको नि हौ बेहुली होला नि, बेहुली खोजेको यसले कि त कि बुढो के खोज्दा या उभिरहेको छिटो लैजा घर भनेको हो कि खोइ के हो त्यो चाहिँ भयो यही राखेको जारोस्।
किन आएनौ भनेर। तर नि हामी चाहिँ यी बासु बाख्रा नचिन्ने रहेछौँ। तपाईँले चाहिँ त्यो एउटा परको केटाको मिसिँदा पनि यो मेरो होइन भन्नुभयो।
त्यही त अब सबै थाहा हुन्छ नि त। अब
यत्रो गरिसक्दाखेरि छोराछोरी जन्माइयो, पढाइयो, बढाइयो, दुःख गरियो, यहाँ आइपुग्यो। त्यसो गर्दाखेरि जिन्दगी के रहेछ हौ बुवा?
के हो के हो यो भन्नै हुँदैन, यो भनौँ भने आँसु आउँछ कि बरु यो कुरै नगरौँ।
कुरै नगरौँ, जिन्दगी भनी साध्य छैन।
कुरै नगरौँ। सोचेर ल्याउँदाखेरि त अब के गर्यो, रात दिन यस्तो केही जानिएन होला। अब एउटा म दिनभरि काम गर्छु, बेलुका साँझ परेपछि ढ्याङ्ग्रो ठोक्न हिँड्छु। अब ढ्याङ्ग्रो ठोकेर पनि
भनेको त्यो पहिलाको यस्तो पनि आउँछ नारायण भनेपछि यसो धामी काम पनि पो।
आउँछ आउँछ। म अहिले पनि घर पुग्दा अब एक दुईजना मान्छे आइरहेका हुन्छन्, एक दुई सौ रुपियाँ चाहिँ
कहिले उत्रिएको यो चाहिँ?
यो म उत्रेको 25-26 वर्षमा एक मेरो गुरु छैन।
26 आफै गुरु?
आफै गुरु, मलाई जे सिकायो हावाले त्यही म खेलेर हिँडाउँछु, तर मार्ने चाहिँ मलाई साह्रै जन्मेको छैन होला भन्छु। उही अब मेरो दिन पुग्यो भने त भन्नु सकिनँ।
अघि तपाईँले भन्नुभयो नि किन टाढा लान्छौ, यही हो मेरो, अब मलाई मार्ने छैन, म आफै फ्याँस गएका दिन यहीँ ल्याऊ भन्ने जस्तो भयो।
ऊ अब खोलामा बगेर मर्न अब यत्रो भैँसी लान्छ त्यतै मर्न भन्छन्, तर खोइ मर्न आएको छैन काल।
तर यसो छ नि त, जुन दिनसम्म यमराजले हेर्दैन नि तपाईँको आयु बढ्या बढै गर्छ है।
अब यहाँबाट उयो पारीसम्म यति यति समुद्र अब केही नदेखिने पानी हुँदा पनि म यहाँबाट वस्तु भाउ खेल्छु, साथीहरू उमाथि डाँडाबाट हेरेछन् रमिता, लाग्दैन
पात पात होइन, डर लाग्दैन? कत्रो मुटु हौ तपाईँको।
लाग्दैन। अनि त्यहाँबाट जति वस्तु भाउ गए त्यति म अझै मेरो बाख्रा खिच्नुपर्छ। तपाईँहरूले कस्तो मजाले तर्छन् भने मान्छे केमा तर्छन्, त्यस्तो मजाले जान्छन् त्यस्तो भेलमा।
होइन, पानीमा कुनै दिन जुरेछ भने त्यसलाई पनि काम गरौँला। अहिले चाहिँ चन्द्र सुवेदीले कति सालमा चाहिँ नाकमा फुली ल्याउने ल्याएको थियो? त्यसै त छोराछोरी जन्मिएनन्।
खोइ अब 14 सालमा बिहे गरेको मेरो फाँसमा, यो पनि खोल्नु कुरोको।
तपाईँ 14 साले मान्छे,
14 साले मान्छे 14 वर्षकै हुँदा बिहे गरेको।
बिहे, तपाईँको उमेर 14 वर्षको थियो? हरि नारायण भगवान शिव।
अनि 14 वर्षको उमेरमा बिहे गरेर रिजालकी छोरी उही भाडापामै थिए।
जाउँ यता। कसकी छोरी ल्याएको? कहाँ थियो हौ माइत? ससुराली? ए उही नजिकै?
नजिकै अलिक तल माथि होइन, मागेर बिहे गरेको।
मागेर कि यसो हेर्दा?
हेर्नु त्यो जमानामा पनि 3 वर्ष माइत राखेर उतैबाट पहिला गई 60 ए 45 कि 46 वर्षको बुढासँग। अनि उसले गोरु खेद्थ्यो।
राम राम, कति वर्षकी मान्छे?
14 साले हो पनि, 14 साले हो।
ए
हामी 5 महिनाका जेठा कान्छा छौँ।
भनेपछि त्यहाँबाट जय जन्म भएन।
त्यहाँबाट जाय जन्म भएन, त्यो पहिला गई, त्यहाँबाट पनि अहिले पनि भएको छैन त्यसको, बुढो मऱ्यो, जय जन्म भएको छैन।
ला, अहिले कहाँ हुनुहुन्छ भन्ने थाहा छ?
अनि त्यसको उहीँ भाडपामै छ, माथि टुवामा छ।
त्यस पछाडि हाम्रो भनेको अर्को घरबार भयो।
अनि त्यहाँबाट अर्को घरबार भयो रिमालकी छोरी, अनि त्यो रिजालकी।
ए पहिलाकी चाहिँ कसकी छोरी अरे? पहिले रिजाल कि पछि रिमाल कि?
अब त्यो पहिलाकीको पनि मैले 50,000 रुपियाँ जारी लिएको, उतिखेरको जमानाको 50,000 मैले जारी लिएको।
ए दरो जारी पो पाइएछ त।
होइन, 3 लाख रुपियाँ खर्च भएको थियो होला बिहेमा। ऊ यस्तो यो के को उठ्नुको यो यस्तो राँगा त हाम्रो राई लिम्बू गाउँ छ कि, अब तिनीहरूलाई काटिदिनुपर्छ।
उठेन।
उनीहरूको बिहे भएको दिन हामीहरूलाई यत्रो एउटा खसी काटेर दिन्छन्।
लडाउनै पर्छ, उनीहरूले पनि काट्छन्, आफूले पनि लडाउनु पर्यो।
अनि उनीहरूलाई जिम्मा दिन्छौँ।
अब त्यहाँको हाम्रो चलन पहिलेदेखिको अब 4-5 मुरी अन्न दिन्छौँ, रक्सी बनाउँछन्, चाँड बनाउँछन्, जे गरेर खाऊ।
हो। त्यस पछाडि पछि ल्याए कि कति सालमा? तपाईँ कति वर्षको हुनुहुन्थ्यो पछि?
14, 15, 16, 17, 18 वर्षको उमेरमा ल्याएको हुँ।
भनेको पहिला अब यहाँबाट भनेपछि 3-4 वर्ष पछाडि अर्को बिहे गरियो, त्यहाँबाट सबै जय जन्म भए,
अब त्यसबाट 2 भाइ छोरा छन् मात्रै, छोरी छैनन्।
दुई भाइ छोरा, छोरी छैनन्,
अब ती 2 भाइ छोरालाई पनि अहिले एउटालाई यहाँ कप्टनबारीमा एक तला घर बनाएरै राखेको छ, बिर्तामोडमा 1 कट्ठा माटो छ, एउटा घर बनाएर एउटा टडक किनेर राखिदिएको छ।
राख्या छ उसको छ।
जेठी बुढीलाई 4 लाख रुपियाँ क्रिया गर्ने खर्च दिएको छु र म यति दुःख गर्दैछु। अब अर्कै कान्छी बुढी ल्याएको छु आसाममा
जम्मा तपाईँ कि बिहे गरे कि तिनवटी?
3 वटी
भनेपछि जेठीबाट दोडा छोरा जन्मिए, ए माइलीबाट भनौँ न, कान्छीबाट
माइलीबाट, कान्छीबाट 3 भाइ छोरा, ए 2 भाइ छोरा 3 वटी छोरी।
भनेपछि जसो
होइन, माइलीपट्टिको साइलीपट्टिको त यो घरमा बसेको छोरो हो।
साइलीबाट पनि कान्छी भनेपछि कतिवटी हो बुढा मान्छे? चावडी हो कि क्या हो?
चार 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 चार।
68-69 वर्षको पुग्नुभयो, चावडी त ल्याइसकेको रहेछ त।
अब अझै पनि अब सास गएन भने ल्याउनु कि के गर्नु?
अब यहाँ मित्रले पनि नगर्नु है बा भन्नुभयो होइन।
ल यही धन्यवाद छ मलाई, आशिष लाग्यो।
अनि नि चारवटीमा पहिले त 14 वर्षमा ल्याएकी त 2-4-3 वर्षमा हिँडिहाली, माइली छँदैछ,
हिँडिहाली छँदैछ त,
साइली,
छँदैछ त, छँदैछ सबै एउटा बुढीका क्रिया गरेको छैन, सबै छ।
कान्छी, माइली। बुढी सुन्नु न,
तर पहिला गयो यो साइलाको चाहिँ
ए अहिले आफूसँग हुनुहुन्न, माइली हुनुहुन्छ?
यो बुहारी,
माइली छे तपाईँकी,
माइलीको बुहारी त त्यो बुढी त बिर्तामठमा भएकी हो, साइली यो केटाको आमा।
साइली अनि कान्छी।
कान्छी त अहिले मलाई कुटाएर छोराले मलाई कुटाएर अनि निक्लेर गइरहेछ।
ए लो भने कुरो मिलेन। जिन्दगीका धेरै सङ्घर्षहरू पार गर्दै जाँदाखेरि आज हामी चन्द्र बुवासँग भेट भइयो।
गुरो भेट भयो,
भेट मात्रै किन भइयो भन्दाखेरि यत्रो उमेरमा आएर पनि यत्रा साला खाला सम्पत्ति जोडेर गाई भैँसी यो बगरमा चराएर अझै पनि केही गर्छु, 2-4 रुपियाँ हुन्छ मलाई, म सकिन्जाल गर्छु भन्नुभएर लागेको छ। त्यति मात्रै होइन, अघि बिचमा भिडियोमा सुन्नुभयो 2-2.5 बिघा माटो अहिले पनि हल राँगाले जोत्छु भन्नुहुन्छ।
जोतै छु, जोतै
भनेपछि यो चाहिँ हामीले बुवाको भिडियो देखाउनुको मतलब चाहिँ तपाईँहरूलाई पनि बुवाहरू जस्तै मान्छेले यस्तो काम गरून् भनेर देखाएको होइन, बुवाहरूको एउटा यस्तो कोही कोही यसरी बुवाहरूले काम गरिरहनुको प्रेरणाले युवाहरूले 28-30 वर्षका मान्छेले काम गर्ने जाँगर चलोस्, सबैलाई हिम्मत आओस् भनेर चाहिँ तपाईँको भिडियो हामीले दर्शक सामु देखाउन खोजेको।
होइन। यसरी अघिको जलोस् आओस्। हस् नमस्कार।
सो हिसाबले तपाईँलाई पनि अब हामीले दर्शकसँग बिदा माग्नुपर्छ। धेरै मान्छेले तपाईँको यो अनुहार मेरो अनुहार हेर्छन्, हेर्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हेर्छन्
यसो भनिदिनु न, तपाईँको भिडियो हेरेर त ए बाजे भन्लान्।
होइन, त्यो त के भन्नु र होइन। अब कसैका पेटमा कस्तो छ, कसका पेटमा होइन, यो हेर्नुपर्छ। यो यस्तो बुढा मान्छेको र यस्तो हामीले हेर्नुपर्छ भन्ने त्यो इन्द्रिया घरमा भित्र राम्रो हुनेको चाहिँले केटाकेटीले पनि ध्यान दिएर हेर्छ।
हो हेर्छ,
अलिकति मनमा खराब हुने यसै चाहिँ यस्ता मलाई अलक्षिणी बुढाको भिडियो कसले हेर्छ भनेर काटिहाल्छ। त्यो
जे होस् तपाईँ जतिको मान्छेले अब केटा हो तिमीहरू पनि राम्रो काम गर है भन्नु त पर्यो।
पऱ्यो। यो त तपाईँहरूले पनि हो यस्तै गरेर अब यस्तो बुढाले त सम्म यस्तो गर्छ भने हामीहरूको पनि भगवान् यस्तै नै अब एक दिन न आज पो बल तागत छ र यसरी हरेक बनाउँदै के गर्दै कहाँबाट कमानी गरेर ल्याएर बुढीहरू पाल्नुपर्ने, बाबुआमा पाल्नुपर्ने, तपाईँहरू सेवा गर्दै गर्दै गर्नु छ।
हो हो के के छ के के छ, हो हो
त अब भने त त्यस्तै आओस् मनमा कल्पना, लक्ष्मीले बास गराउन् पेटमा र नराम्रो बाटोमा जानु नपरोस्, राम्रै बाटोमा लैजाउन्।
हो।
म यति नै भन्न चाहन्छु।
समग्रमा बुवाले आफ्ना सबै ठुलाबडालाई माया गर्नुहोस्, सेवा गर्नुहोस् र आफू मजाले काम गर्नुहोस् भन्न खोज्नुभयो।
गर्नुहोस्, कोही नराम्रा उसमा नजानु, राम्रा उसमा जानु। बुद्धि कहीँ बिग्रिन आँट्यो भने पनि आफै हो सपार्ने र आफै सपार्नु।
सप्रियोस्। तपाईँले दिएको यो सद्बुद्धि हामीलाई र हाम्रा दर्शकहरूलाई पनि लागोस्।
आशिक लागोस्, आशिक दिने बेला भएको छ मेरो।
आज चाहिँ बुवासँग भएको छ। आज चाहिँ बुवा र मेरो कुराकानी, बाउ छोराको कुराकानी सबैलाई देखाउँदै आजको भिडियोबाट तपाईँ र म बिदा माग्नुपर्छ होला।
नमस्कार।
नमस्कार।